नमस्कार, प्रणाम। राजविराज 7 सप्तरीबाट म ललिता झा सदा झैँ आज पनि यहाँहरू समक्ष 5वटा लघुकथा लिएर आइपुगेको छु। आजको 253औं श्रृङ्खलामा यहाँहरूको भव्य स्वागत गर्दछु। आज मिति 2079 साल 3 महिना 15 गते, तदनुसार 29 जुन 2022 बुधबार असार कृष्ण औँसी तिथिका दिन यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको तर्फबाट राष्ट्रिय धान दिवसको मुरी मुरी हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। आज हामी असार 15 दही चिउरा खाएर यो दिवस मनाउने गर्दछौँ, धान रोप्छौँ, हिलो खेल्छौँ आदि। आज यहाँहरू समक्ष म जुन 5वटा लघुकथा लिएर आएको छु, ती लघुकथाको नाम, शीर्षक, रचनाकारको नाम यस प्रकार छ। लघुकथाको शीर्षक हो हत्यारा, जसका रचयिता हुनुहुन्छ लक्ष्मी रिजालज्यू। त्यस्तै गरी 2 नम्बर लघुकथा छ पुनरावृत्ति, जसका रचयिता दिनेश निरौलाजी हुनुहुन्छ। त्यस्तै गरी तेस्रो लघुकथाको शीर्षक रहेछ निरुत्तर, पण्डित ज्योतिष तोयानाथ सुवेदीज्यू। त्यस्तै चौथो लघुकथा सुझाव रहेको छ, जसका लेखक खगेन्द्र बस्यालजी हुनुहुन्छ। त्यस्तै गरी पाँचौँ लघुकथा कसिङ्गर, जसका रचयिता नन्दलाल आचार्यज्यू हुनुहुन्छ। र यहाँ सम्पूर्ण आदरणीय साहित्यिक स्रष्टाहरूसँग उहाँहरूको कृति रचना समीक्षा तथा वाचन गर्ने अनुमति पनि माग्दछु। र त्यसपछि आज जुन हामी यो कथा पढ्न गइरहेको छौँ, वाचन गर्न गइरहेको छौँ, यसमा आफ्नो समय अमूल्य दिएर जुन खर्चेर यहाँहरू यहाँ उपस्थित हुनुभएको छ, त्यो अमूल्य समयलाई राम्रो बनाउनको लागि म यहाँहरू समक्ष राम्रो वाचन अवश्य नै गर्नेछु। र त्यसका साथै यहाँहरूको अमूल्य टिप्पणी पनि म पाउँछु भन्ने आज जिज्ञासा राखेको छु र पाउँछु भन्ने आशा पनि गरेको छु। अब म यहाँहरू कथा वाचन गर्न अगाडि गइरहेको छु, जस यो कथा यसरी अगाडि बढ्दैछ। लघुकथा हत्यारा, रचयिता लक्ष्मी रिजालज्यू। दुःख दुःख छाड्यो, याद आउन बिर्स्यो, आज जीवन बिन्दास बन्छ। पतिले कुरा राख्यो। भर्खरै अस्ट्रेलिया पुगेकी पत्नीका आँखा भने ओभाएका थिएनन्। पतिको निष्ठुर बोली उनलाई बिझाइरह्यो। तिम्रो सिउँदो रङ्गाएर म यता उडिहाले। पहिले कानुनी उपचार खोज्दा खोज्दै ढिलो भयो, पछि कोरोनाले अवरुद्ध गर्नाले ठ्याक्कै 5 वर्ष पछि हाम्रो भेट भयो। पत्नीलाई आफू नजिक तान्दै पतिको बोली सुनियो। पत्नी भने रोमाञ्चित हुनुको साटो सुक्क सुक्क गर्न थालिन्। पतिले थप्यो, जे भो भो, विगत भूल, वर्तमान हाम्रो हो, तिम्रो म र मेरो तिमी भएपछि अरू किन चाहियो। पत्नी अरू रुष्ट बनिन् र भनिन्, अरू जे भन तर जन्मभूमिलाई त्याग्ने कुरा नगर। नबिर्सेर के गर्नु? नेपाल फर्के जेल जानुपर्छ, किनभने पल्लो घरको रक्स्या बुढो मेरै हातबाट मरेको हो। पतिले रहस्य खोलेको सुनेर पत्नी चुप्प भइन्। यो कथा 2079 साल 3 महिना 9 गते कञ्चन रूप नगरपालिका 12 रूपनगर सप्तरीबाट लेखिएको छ। प्रणाम सब गोटे के। कथा केहन लागल से टिप्पणी करे जा जाओ। एतऽ बहुत साथी सब आबि गेलखिन हँ, हम देख रहल छी सब गोटा के। रूपेश सदायजी छथिन, एन्जल निलु आबि गेल छथिन। एन्जल निलु नमस्ते, नमस्ते निलु, भव्य स्वागत छ कार्यक्रममा। रूपेश सदाई हार्दिक नमन, सम्पूर्णमा हार्दिक नमन मेरो तर्फबाट। यहाँहरूलाई स्वागत पनि छ यस कार्यक्रममा र यहाँहरूको अमूल्य समय खर्चेर जुन पाल्नु भएको त्यसको लागि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्दछु। त्यस्तै गरी हेम पोखरेलजी नमस्कार, नमस्कार सर, यहाँहरूलाई स्वागत छ यस कार्यक्रममा। ऱ्यागन टी पराजुलीज्यू नमस्कार, नमस्कार सर, यहाँलाई भव्य स्वागत छ यस कार्यक्रममा र म स्वागत पनि गर्दछु र यहाँ आएर कथा सुनिदिनुहुन्छ यसको लागि आभार पनि व्यक्त गर्दछु र साथै केही औल्याइदिनुहुन्छ त्यसको आशा पनि राखेको छु। हेम पोखरेल सर, कञ्चनपुर सप्तरी होला, कञ्चनपुर सप्तरी होला, कञ्चनपुर सप्तरी, ए कञ्चनपुर नगरपालिका 12 अनि रूपनगर गाउँको नाउँ होला, यसरी लेखिएको छ। जस्तो थियो त्यस्तै मैले वाचन गरेँ। हस् त, अब त्यस्तै गरी म यहाँहरूको टिप्पणीको आशा अपेक्षा राख्दै फेरि म यहाँहरू समक्ष रोशन पराजुली, अब यहाँहरू समक्ष म अर्को कथा लिएर आइपुगेको छु, लघुकथा 2, जसका शीर्षक हो पुनरावृत्ति। र त्योभन्दा अगाडि म यो दिनेश निरौलाजीको कथा वाचन गर्नुभन्दा अगाडि अलिकति सानो टिप्पणी, जन्मभूमिप्रति माया मोह कसरी कुन व्यवस्थाले हामीले छोड्नु परेको हुन्छ, त्यो एउटा व्यवस्था यो हो। केही कारणवश एकजनाको मृत्यु भएछ, त्यसकारण ऊ आफ्नो पतिसँग बिछोड छ र देशसँग पनि बिछोड भएको छ र आज 5 वर्षपछि भेट हुँदैछ। यो संयोग र यस्ता कुराहरू, घटनाहरू, साहित्य भनेको समाजको दर्पण ऐना हो र हामी समक्ष यी कुराहरू थुप्रै नै छन् यस्ता कुराहरू, त्यसमध्ये एउटा यो घटना हो। बडा मार्मिक छ एकदमै। हामीलाई बिछोडको पीडा कस्तो हुन्छ त्यो पत्नीको सुक्क सुक्क भन्ने भावबाट व्यक्त गरिएको छ। अब यो दोस्रो कथा यसरी अगाडि बढ्दैछ, पुनरावृत्ति दिनेश निरौला सरजीको। चिसङखुगढी 1 ओखलढुङ्गा 3 दिनदेखि लगातार परेको पानी रोकिने कुनै छेद छन्द देखिएको थिएन। ठाउँ ठाउँमा कटान, डुबान र पहिरोले जनजीवन अस्तव्यस्त बनाएको थियो। पहिरोले जनजीवन अस्तव्यस्त बनाएको थियो। बिजुलीका खम्बाहरू ढलेका थिए। धेरै ठाउँमा सडक बाटो अवरुद्ध थियो। हामी प्रहरीलाई यी सबै ठाउँमा पुग्नै परेको थियो। हेडक्वार्टरदेखि पत्रकारसम्मको क्षण क्षणमा अपडेट हामीलाई नै मागिरहन्थ्यो। हामीले 3 दिनदेखि उद्धार गरिरहेका थियौँ। कतिपय स्थानमा समयमै उद्धार गर्न नपुगेको भन्ने गुनासा पनि सुन्न परेको थियो। हामीलाई एउटा सजिलो थियो, उद्धार गरिएका स्थान र स्थानीय विगत 10 वर्ष भएका सबै विपत्तिहरूमा पर्दै आएका थिए। यो हाम्रो 10 वर्षको रेकर्डले यही बोलेको थियो। अपवाद सङ्ख्या थपघट भएको थियो। आकाशमा मेघ गर्जन बाहेक छुट्टै आवाज सुनियो। हेर्दा हेर्दै केही थान त्रिपाल, केही कार्टुन चाउचाउ र केही कार्टुन पानीको वर्षा पश्चात आवाज हरायो। मेरो मनले भन्यो, के यसको दीर्घकालीन समाधान खोज्नु पर्दैन? 2079 3 महिना 14 गते, रचनास्थल सीतागञ्ज, सुनसरी। दिनेश निरौलाजीले जुन हाम्रो यो पुनरावृत्ति कथा लेख्नु भएको छ त्यो सीतागञ्जबाट।
साह्रै नै समय सान्दर्भिक, मार्मिक र वास्तविक। यो हाम्रो समाजको एकदम ऐना हो। र यसमा चाहिँ हामीले के गर्नु छ भने सबै वर्ष यो विपत्ति, प्राकृतिक विपत्ति आएको बेला सबैले के न्युज अपडेट गर्ने, कहाँ प्रहरी पुग्यो पुगेन, कहाँ नेता पुग्यो पुगेन, कहाँ को गयो भनेर सोधी खोजी गर्ने, यत्रो ठुल्ठुलो बोल्ड लेटरमा न्युज निकाल्ने, अनि त्यस्ता घटनाहरूमा कति मर्यो, कति धनजनको क्षति भयो, त्यस्ता कुराहरू खुब न्युजमा निकाल्ने। तर त्यसका लागि कुनै पनि सुविधा छैन। भनेको मतलब राहत हो क्या, राहतको लागि राहत, तर दीर्घकालीन राहत चाहियो नि। राहत त क्षणिक हो, क्षणिक कामको लागि कसैले चाउचाउ बिस्कुट पानी लगिदिए, कसैले टेन्ट लगाइदिए, कसैले त्रिपाल बाँडिदिए, कसैले यो गरिदिए, एकछिन केही दिन उनीहरूलाई राहत हुन्छ। सप्तरीमा एउटा बच्चा यस्तैमा मरेको घटना चाहिँ हामी सम्झिन्छौँ आज यो बाढी सम्झेर। तर यसमा अलिकति पनि यो ध्यान जाँदैन कि प्रत्येक वर्ष यो घटना किन घटिरहेका छन् त, किन बाढी पहिरो अचानक यस्ता कुराहरू आइरहेछ त, यी कुराहरूलाई निदान गर्न कुन सकिन्छ? बरु एक वर्षमा हुँदैन भने 2 वर्षको बजेट एकै ठाउँमा थुपारेर एउटै सकाउ न त, एउटा रोड बनाऊ, पुल बनाऊ, के बनाउनु पर्छ त्यही बनाऊ। तर यो बारम्बार प्रत्येक वर्ष आगलागी पनि त्यही, धनजन क्षति पनि त्यही, बाढी पनि त्यही, पहिरो पनि त्यही, काठमाडौँको बाटो होस् कि यो यहाँ हाम्रो खाँडो नदीको, जहाँ पनि यस्तै हुन्छ, जुन पनि नदी साइडको कुराहरू। यो कुराले हामीलाई सधैँ पिरोलिरहेको छ, किन यस्तो भएको? हामीले यसमा सोधी खोजी गरेर एकदम राम्ररी यसका तयारी गरेर यो राहतका लागि राहत होइन, साँच्चै राहत, दीर्घकालीन राहत दिनको लागि हामीले काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ। क्षणिक रूपमा हामीले गरेर हुँदैन। 2, 4, 10 दिन जबसम्म रह्यो तातियो, तातिएको बेला सबै तातेको छ, तर गर्ने बेलामा त्यति परालको आगो जस्तै कुनै घटना घट्यो भने एकदम ठुल्ठुलो लहर हुन्छ आगोको, हैन, अनि त्यसपछि सकियो, निभ्यो। यो के तालको त? मान्छेलाई दुःख पीडा हुन्छ भने त्यसको एहसास निदान नहुन्जेलसम्म हुनु पर्यो के, त्यो गर्नुपर्छ हामीले। हस् त, धन्यवाद। यहाँहरू समक्ष अरू टिप्पणीको आशा राख्दछु र साथै यहाँ म करुणा म्यामलाई पनि देखिरहेको छु। नमस्कार करुणा म्याम, यहाँलाई स्वागत छ यस कार्यक्रममा। त्यस्तै गरी राजकुमार कार्की सर पनि नमस्कार, सबैमा नमस्कार। साहित्यकार मनमुटुज्यूमा ललिता झाको तर्फबाट पनि, लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानबाट पनि र यहाँहरूलाई फेरि पनि आजको धान दिवसको शुभकामना टक्र्याउँदछु। र यसपालि हाम्रो धान राम्ररी फलोस् र हामी यो जति आयात गरिरहेको छौँ आयात गर्नु नपरोस्, हामी निर्यात पनि गरौँ। नेपाल कृषि प्रधान देश हो, त्यसैले यसमा हाम्रो बासमती चामलदेखि मार्सी चामलसम्म खान पाऊँ, बेच्न पनि पाऊँ भन्ने शुभकामना टक्र्याउँदै अब म तेस्रो कथा लिएर यहाँहरू समक्ष आइपुगेको छु र पस्किने अनुमति पनि चाहन्छु। तेस्रो कथा यस प्रकार अगाडि बढ्छ र यो कथाका लेखक शीर्षक रहेको छ निरुत्तर र यसका रचयिता हाम्रै चाहिँ वाचक र लेखक हुनुहुन्छ। उहाँ चाहिँ गुरु हाम्रो पण्डित ज्योतिषी तोयानाथ सुवेदी ओखलढुङ्गाबाट र उहाँको कथा यसरी अगाडि बढ्दैछ। परीक्षा सुरु भएको दोस्रो दिनको कुरा थियो। परीक्षा हलमा परीक्षा दिनका लागि कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थी उपस्थित भइसकेका थिए। जम्मा जम्मी 40 जना विद्यार्थी परीक्षार्थी थिए। परीक्षा सुरु 10:30 बजेदेखि हुँदै थियो। कर्मचारी भाइले 10:15 बजे घन्टी बजाए। घन्टी बजिसकेपछि सम्पूर्ण परीक्षार्थी परीक्षा हलमा उपस्थित भए। सबै आआफ्नो स्थानमा बसे। त्यस दिनका निरीक्षक नेपाली पढाउने गुरु सर हुनुहुन्थ्यो। गुरु सर पनि आवश्यक सामग्री लिएर उपस्थित हुनुभयो। परीक्षा हलमा प्रवेश गरेपछि सबै परीक्षार्थीले उठ्दै भने, बिहानीको अभिवादन छ गुरु सर। गुरु सरले बस्नुभयो, भन्नुभयो, बस्नुहोस्। सबै परीक्षार्थीहरू निर्धारित नियमअनुसारको आसनमा बसे।
गुरु सरले परीक्षार्थीले पालना गर्ने नियमहरूको कुरा गर्दा विद्यार्थीहरू बोलेनन्। त्यसपछि पुनः नियमहरू स्मरण गराउँदै उत्तर पुस्तिका र प्रश्नहरू बाँड्दै जानुभयो। केही समयपछि परीक्षा सुरु भयो र हाजिरी पनि लियो। त्यतिकैमा एक विद्यार्थीले भने, गुरु सर, हिजो त मलाई नाम नखोल्ने शर्तमा फलानु सरले सिकाइदिनु भएको थियो, आज हजुरले सिकाइदिनु भएन भने त म परीक्षा पनि दिन्न र नेपाली विषयको गृहकार्य पनि म बनाउँदिन। गुरु सर तीन छक्क पर्नुभयो। विद्यालयका प्रधानाध्यापक र विद्यालय प्रशासनलाई जानकारी गराउँदा दुवै पक्षको मुख खुलेन अनि बाध्य भएर बाबु तिमीले के भन्न र गर्न खोजेको भनी गुरु सरले धेरै उदाहरण र नैतिक उपदेशहरू दिएर सम्झाउनुभयो। रातभरि रुगो बुढी जस्ताको त्यस्तै भने झैँ त्यो विद्यार्थीका लागि अर्ती उपदेश पचेन र गुरु सर निरुत्तर भएर मौन रहनुभयो। हाल हेटौडा 8 कमाने मकवानपुर 2079 3/12 रोज 1 शुभम। यहाँको कथा मैले वाचन गर्न पाउँदा अपार हर्षित महसुस गरेको छु। र त्यसपछि उहाँले के भन्नुभएको छ भने आजकलको विद्यार्थीको यो तरिका हो, यस्तै पारा छ सर। हाम्रो अहिले के भनौँ, बडो विडम्बना छ। यी कुराहरू एकदमै साहित्य समाजको ऐना भन्ने चाहिँ ठ्याक्कै हजुरले ऐना देखाइदिनु भयो। र हामी शिक्षक वर्ग भएको नाताले पनि यस्ता समस्याहरू भोगिरहेका हुन्छौँ दिनका दिन। हजुरको त त्यति मात्रै भयो र मौन रह्यो। यहाँ त त्योभन्दा अगाडि पनि गर्छन्, बाटोमा भेट्छु है भनेर भन्छ, अनि गाडीको पङ्चर गरिदिने, ऐना खोलिदिने, के के जाति के के जाति गर्ने कुराहरू पनि गरिरहेका हुन्छन्। त्यसैले यस्तालाई के हुन्छ भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, यिनीहरूलाई जे भने पनि पच्दै पच्दैन। तर हामी गुरु भएको नाताले हामीलाई सिकाउने जिम्मेवारी पाएका छौँ र हामी सिकाइरहन्छौँ, सिकाइरहन्छौँ। एउटा शिक्षकले देशले जे भने पनि शिक्षकले त देश बनाउने कार्य नै गरिरहेका छन्। देशका जति पनि विभूतिहरू, जति पनि शिक्षक नेता जुन जहाँ ओहदामा छ ती सबैलाई त्यो बाटोमा अगाडि बढ्नको लागि हाम्रो गुरुहरूकै हात हो। त्यसैले देश बनाउने गुरुहरूले नै हो। हामीले आफ्नो प्रयास निरन्तर जारी गर्नु नै पर्छ र यस्ता हुनुपर्छ। तर यस्ता कुराहरूको हामीले जस्तै पुरस्कार दिन्छौँ त्यस्तै तिरस्कार दण्डको पनि व्यवस्था हुनुपर्छ। यस्ता उपदेशहरू नदियोस्, यस्ता तुलनात्मक कामहरू नगरियोस्, यस्ता किसिमका चिट चोर्ने खालका कुराहरू सिकाउने यताउति टिचरहरूलाई केही न केही एउटा सामाजिक दण्डको व्यवस्था हुनुपर्छ, जसले गर्दा हाम्रो समाज सुध्रिन्छ। हस्त, यस कथामा यहाँहरूको टिप्पणी म चाहन्छु। साह्रै ढिलो पनि भइसकेको छ र यहाँ चाहिँ हाम्रो रोशन पराजुली हुनुहुन्छ। सुगन्ध पर्वको उपलक्ष्यमा सबै शुभ लघु कथाकारहरूमा शुभकामना। आज सुगन्ध पर्व पनि हो, खै मलाई थाहा थिएन, म जानकारी पाएँ। हजुरलाई साह्रै साह्रै धन्यवाद। म त असाढे 15 भनेर असार 15 पर्व हो भनेर थाहा पाएको थिएँ। पारो चौधरीजी आउनुभएको छ, सो गुड लेख्नुभएको छ। Thank you पारो दिदी, यहाँ नमस्कार, भव्य स्वागत गर्दछु। यहाँको उपस्थितिले मेरो मन एकदम होसिएर आएको छ, म खुसी भएको छु। यहाँहरू जस्तो दर्शक पाएँ भने, श्रोता पाएँ भने म आफूलाई धन्य ठान्दछु र यहाँहरूको अझै टिका टिप्पणीको आशा राखेको छु। अब यस्तै गरी म चौथो लघुकथा लिएर आइरहेको छु। चौथो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु र साथै कथा यसरी अगाडि बढ्दैछ। लघुकथाको शीर्षक हो सुझाव, जसका लेखक हुनुहुन्छ खगेन्द्र बस्यालजी र उहाँको कथा यसरी अगाडि बढ्दैछ। उनकी श्रीमतीलाई अचानक अस्पताल भर्ना गर्नुपर्ने भयो।
घरमा पैसा थिएन, यसैले अर्को तनाव थपिएको थियो। यही बेला मोबाइलले आफू बिरामी भएको पनि सङ्केत दिइरहेको पाएँ। विभिन्न परीक्षण र अस्पतालको औषधिको बिलले गर्दाखेरि हामीले के थाहा पायौँ भने औषधिको बिल हेर्दा कसरी थेग्न सकिएला जस्तो थियो। त्यसै बेला बिरामीले पतिको अनुहार तनावमा देखी र सोधिन्, आज अहिलेसम्म कति खर्च भयो? उनलाई सही भन्ने हो भने रोगले झन च्याप्ने निश्चित भएकोले उनले खासै केही भएको छैन भनेर ढाँटिन्। उनी भर्ना भएको भोलिपल्टदेखि फलफुल लिएर आउनेहरूको भिड लाग्न थाल्यो। कसैले पनि पैसाको समस्या परेको छ कि भनेर मन फैलाएको पाएनन्, तर फलफुल झोराभरि ल्याएको बिरामीको स्याहार सुसारमा बसेकी उनीहरूकी सानी छोरीलाई पटक्कै मन परेको थिएन। त्यसको छनक उसको अनुहारले बताइरहेको थियो। उक्त अस्पतालमा एउटा सुझाव पेटिका पनि राखिएको रहेछ। त्यो देखेपछि ती बिरामीकी 10 वर्षीय छोरीले अस्पताल प्रशासनलाई एउटा सुझाव उक्त पेटिकामा खसालेर आइन्। त्यसको केही बेरमा बिरामी भेट्न आएकाहरूकै माझ उनका बाबुले सोधे, सुझाव पेटिकामा के सल्लाह दियो बताउ न। उनले गम्भीरतापूर्वक आफूले दिएको सुझाव भनी, हरेक बिरामीको बेडमा सहयोग पेटिका राखियोस् ताकि भेट्न आउनेले फलफुलको साटो सक्दो आर्थिक सहयोग गरून्। अप्रभावकारी फलफुलले पीडित बिरामीका परिवारलाई के नै राहत भएको छ। तिलोत्तमा 9 सरस्वती पथ, रूपन्देही, 2079 असार 14 गते। यो कथामा साह्रै नै मार्मिक अर्थ भाव लुकेको रहेछ। यसमा के भन्न खोजिएको छ भने कसैको घरमा कोही बिरामी परेपछि सबैजनाले इष्टमित्रले भेट्न आउँछन् फलफुल लिएर। यो पनि एक किसिमको ठिकै हो, तर तत्कालीन भेट्न आउँदाखेरि मुख देखाउने मात्र होइन, सहयोगको पनि इच्छा जाहेर गर्नुपर्छ, जसले गर्दा बिरामीको अचानक अवस्थाले भएको केसमा केही सुधार आउँछ। सबैजना भेट्न जाँदाखेरि उनीहरूको मनमा केही राम्रो कार्य होस्, के बिरामीलाई फलफुल मात्रै होइन पैसाको पनि आवश्यकता हुन सक्छ, त्यसको पनि सोधोस् भन्ने जिज्ञासा राखेको छ र यो हुनु पनि पर्छ। हाम्रो समाजमा यस्ता चलनहरू छन् र थिए पनि, तर अहिलेका चलनले आधुनिक युगमा अलिकति यो हराउँदै गइरहेका छ। हामी यस्ता सहयोगी भावनालाई अगाडि ल्याउनुपर्छ र त्यसमा छोरीले दिएको सुझाव साह्रै नै राम्रो लागेको छ। तर हुने खानेले त आफ्ना सबै थोक गरिहाल्छ, हुँदा खानेहरूको लागि हामीले केही सोच्नुपर्छ। सरको गलत कार्यले सबैलाई निरुत्तर बनाउँछ, कथा यथार्थपरक हो। सरको गलत कार्यले विद्यार्थी र अरू आफ्नै साथीलाई पनि निरुत्तर तुल्याउँछ। यसैले हामीले अगाडि बढ्नुपर्छ र यस कुरामा ध्यान दिनुपर्छ कि हामीले समय समयमा यस्ता कार्यहरू गर्नु हुँदैन, यस्ता कार्यलाई हटाएर फाल्नुपर्छ। खगेन्द्र सरको यथार्थपरक लघुकथा हो अनि सन्देशमूलक पनि, व्यावहारिक चिन्तन भएको लघुकथा। यहाँको सुन्दर वाचन, धन्यवाद सर। र यो वाचन मैले किन गर्न पाएँ भने राम्रो कथा छ, साह्रै नै मार्मिक भएकोले हामीलाई भाव अन्तरात्मालाई एकदमै ऐना देखाउने, मानवता भित्रको भित्रबाट निकालेर आउने खालको रहेछ, हामीले गर्नुपर्छ। त्यस्तै गरी अन्त्यमा हाम्रो यो पाँचौँ लघुकथा लिएर आएको छु। त्यसका शीर्षक हो कसिङ्गर, जसका रचयिता हुनुहुन्छ नन्दलाल आचार्यजी।
र उहाँको यो कथा यसरी अगाडि बढ्दैछ। सबै अटाए तर म मात्र अटाइन। मैले त्यस्तो के भूल गरे प्रिय? शर्मिला बस्नेतको प्रश्नसूचक म्यासेज देखेर अजय बिरामी भुतुक्क भयो। तुरुन्तै अर्को म्यासेज पढेर अजयको अनुहारमा चिटचिट पसिना आयो। लेखिएको थियो, तिम्रो किताबको ओजन नै म हुँ। मेरै बलले तिम्रो कलम कुदेको छ। महादेव बिनाको दक्ष प्रजापतिको यज्ञ विफल भए जस्तै म बिनाको तिम्रो साहित्यिक महायज्ञ पनि विफल हुन्छ। यति जान्दा जान्दै पनि किन मूर्खता प्रकट गर्यौ प्रिय? आफ्नो संस्मरण कृतिमा सबै कुरा लेखेर पनि शर्मिलाको स लेख्न छाडेकोमा पछुताउँदा पछुताउँदै म्यासेजको घन्टी टिङ्ग बज्यो। अजय, तिमी मधेसबाट र म पहाडबाट राजनीतिको प्रचार युद्धमा थियौँ। रहँदा बस्दा मन मिल्यो। हामी आफू खुसी एक भयौँ। तिम्रै एक इसारामा म नाच्दै तिम्रो काखमा बस्न पुगे। छावा जस्ता दुई पुत्र रत्न मैले तिम्रो जिम्मामा छाडेर म रित्तो हात अलप भएँ। मैले तिम्रो जीवनसँग टाँसिन छाडिदिएँ। मन फाटेकाले जोड्न सकिन। कारणको मुख थुन्न छाडी तिमी आफ्नो विगतबाट मलाई नै भेट्न खोज्यौ। दुई सन्तान हुँदा पनि समाजले पहाडबाट खोज्न तराई झरेकी भनेर शर्मिलालाई कटु लान्छना लगाइरह्यो। अजयलाई मोज गरिहालिस्, लात मारिदे भनिरह्यो। सुरुमा प्रतिकार गरे पनि पछि पछि अजयले स्वीकार गर्न थाल्यो। फलत साराको कसिङ्गर हुन मन्जुर भयो शर्मिलालाई, तर अजयको भएन। 2079 3/14, सिद्धार्थ टोल, उदयपुर, हाल सिर्जना कुटी, सिराहा। यो कसिङ्गर लघुकथा पनि साह्रै नै मार्मिक रहेको छ। यसमा के भनेको छ भने हाम्रो चाहिँ समाजमा अन्तर्जातीय विवाहमा खप्नु परेको पीडा एकदमै दर्दनायक हुन्छ र यस्ता पीडाहरूले हाम्रो समाजमा दिने व्यक्तिहरू थुप्रै छन् र यस्ता पीडाहरू आफूसम्म हुँदाखेरि आफूले त्यसमा कुन बाचा गरेर विवाह गरेका थियौँ त्यसलाई पुरा गर्नुपर्छ। समाजको यस्ता कुराहरूमा हामी लागि पर्नु हुँदैन। यसमा चाहिँ सही सन्देश, मार्मिक सहयोग ठुलो हो। हामीले मार्मिक सहयोग पनि गर्नुपर्छ र आर्थिक सहयोग, सही सन्देश, आर्थिक सहयोग ठुलो हो। समयमा अर्थ पनि चाहिन्छ, त्यसैले भावनात्मक सहयोगको साथसाथै आर्थिक सहयोग पनि चाहिन्छ। आचार्य सरको यो लघुकथा मैले हिजो पढेको थिएँ। सच्चा प्रेमले त्याग दिन्छ, बदलामा केही चाहँदैन भन्ने भाव भएको लघुकथा यहाँको मिठो वाचन हो। सच्चा प्रेमले समर्पण गर्छ, एकदम सही हो, त्याग दिन्छ, समर्पण दिन्छ। त्यस्तै गरी यहाँ चाहिँ उनले के भन्छ, शर्मिलाले समर्पण दिई, तर चाहिँ अजयले त्यो समर्पण गर्न सकेन। समर्पण जबसम्म हुँदैन तबसम्म साँचो प्रेम भन्ने कुरा देखिँदैन। मेरो लघुकथा सुन्दर प्रस्तुतिका लागि हार्दिक आभार व्यक्त गर्दछु। आभार सर, यहाँको लघुकथा वाचन गर्ने म सौभाग्य पाएकोले म आफूलाई साह्रै सौभाग्यशाली पनि ठान्दछु र यहाँलाई मन परेकोमा धन्यवाद छ सर, मुरी मुरी आभार पनि टक्र्याउँदछु। र आज यस कार्यक्रममा यहाँलाई स्वागत पनि छ, धान दिवसको शुभकामना पनि छ। र यति भन्दै म यहाँ चाहिँ 5वटा लघुकथा वाचन गर्न सकिसकेँ र पुनः पनि यहाँहरू मेरो कथा आफ्नो अमूल्य समय दिएर सुनिदिनु भएको छ र आफ्नो अरू बेला पनि मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहुन्छ र अनलाइन या अफलाइन पनि यसलाई सेयर गर्नुहुन्छ, सुन्नुहुन्छ। त्यो आशा राख्दै म आजको लागि यहाँहरूबाट ओझेल हुन खोज्दैछु। हस् त, शुभरात्रि, धन्यवाद।